एक्कासी तपाईलाई कुनै समस्या पर्यो, तपाईको मुटुको धड्कन बढिरहेको छ, तपाईलाई खलखली पसिना आइरहेको छ, तपाईको मुख पनि सुक्खा भइरहेको छ अनि तपाईलाई डर पनि लागिरहेको छ। यस्तो बेलामा तपाई के गर्नुहुन्छ? के तपाई अझै आत्तिनुहुन्छ? के तपाईको टाउको दुख्न थाल्छ? के तपाईलाई रिस उठ्न थाल्छ? के तपाईलाई रुन मन लाग्छ? आजको यस भिडियोमा हामी समस्या परेको बेलामा कसरी यसको सामना गर्ने भन्ने बारे कुरा गर्नेछौँ। यस भिडियोमा तपाईले यस्ता कुराहरू सिक्नुहुनेछ जसले गर्दा तपाईलाई सजिलै र शान्त रूपमा आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ। हामी मानिस र अरू कुनै पनि जनावरको तनाव हुँदा पहिलो प्रतिक्रिया नै आत्तिनु हो। यसरी आत्तिनु केही हदसम्म त हाम्रो लागि सुरक्षाको रूपमा फाइदाजनक हुन सक्छ, तर यस्तो तनाव धेरै भयो भने चाहिँ यसले हाम्रो स्वास्थ्यमै समस्या ल्याउन सक्छ। संसारका कोही पनि सफल व्यवसायी, खेलाडी, गीतकार आदि तनावको स्थितिमा शान्त हुन सिकेर नै सफल भएका हुन्। उनीहरू जीवनमा जहिले पनि तनावको स्थिति आउन सक्छ भनेर बुझ्छन् र त्यस्तो समयमा के गर्ने भनेर पनि सोचिसकेका हुन्छन्। तपाई खेलाडी भए पनि, तपाईको भर्खर सुरु गरेको बिजनेस भए पनि वा तपाई अरू कुनै क्षेत्रमा काम गरिरहनु भएको छ भने पनि शान्त हुनु भनेको सफलताको मुख्य सूत्र नै हो। सधैँ शान्त रहन याद गर्नुपर्ने पहिलो कुरा भनेको जस्तो कठिन स्थितिमा पनि शान्त हुनु र कुनै पनि घटनामा बढी उत्तेजित पनि नहुनु, बढी निराश पनि नहुनु हो। यदि तपाईको जीवनमा केही घटना घट्यो वा तपाईलाई कसैले नराम्रो गाली गरिहाल्यो भने पनि हत्तपत्त नबोलिहाल्नुहोस्। तपाई आफूलाई नै सोध्नुहोस्, के यो कुराको बारेमा मलाई एक वर्षपछि मतलब हुन्छ? यो कुरा सोचेपछि मात्र तपाई आफ्नो निर्णय लिनुहोस् अनि बल्ल बोल्नुहोस्। यस्तो बेलामा प्राय हामी भावनामा बग्छौँ र हाम्रो सासको गति पनि एकदम छिटो छिटो हुन्छ। तर झन खास गरी यस्तै समयमा चाहिँ तपाईले बिस्तारै लामो लामो सास लिएर आरामसँग सोच्नुपर्ने हुन्छ। तपाईले जतिसुकै डरलाग्दो स्थितिमा पनि आफूलाई म शान्त छु भनेर सम्झाउन सक्नुभयो भने तपाईको दिमाग पनि अलि शान्त हुन्छ र तपाईको सासको गति पनि आफै सामान्य हुन्छ। मानौ कोही व्यक्तिलाई अरू कसैले धम्की दिइरहँदा पनि त्यो व्यक्ति एकदम शान्त रहन सक्यो भने त्यो धम्की दिने मान्छे नै चकित हुन्छ। यस्तो आत्मबल कसैको पनि जन्मेदेखि नै त पक्कै पनि हुँदैन। यो त आफूलाई जोखिमको स्थितिमा राखेर त्यसमा शान्त हुने अभ्यास गर्नाले बस्ने बानी हो। तर तनावको स्थितिमा शान्त हुने भन्दैमा आफ्नो अनुहारबाट आफ्नो भावना मात्र लुकाउनु चाहिँ होइन है। झन तपाईले आफ्नो अनुहारमा मात्र धेरै ध्यान दिनुभयो भने तपाईको मनमा अझै धेरै चिन्ता हुन सक्छ। त्यसैले यदि तपाईलाई तनावमा शान्त रहन मन छ भने तपाईले एक्सपोजर थेरापीको प्रयोग गर्न सक्नुहुन्छ। यस थेरापीका अनुसार तपाई आफू भिड्न लागेको तनावयुक्त स्थितिभन्दा अलि साना चुनौतीहरूको सामना गरेर अभ्यास गर्न सक्नुहुन्छ। जस्तै मानौ तपाई काम वा पढाइको लागि कुनै अन्तर्वार्ता दिन जान लाग्नु भएको छ। त्यसको अगाडि तपाईले यदि आफ्नो साथीसँग एकचोटि पनि यो अन्तर्वार्ताको लागि अभ्यास गर्नुभयो भने तपाईलाई मुख्य दिनमा धेरै सजिलो हुन्छ। त्यसैगरी यदि तपाईलाई सामाजिक भेटघाटमा दक्ष हुन मन छ भने तपाईले कोही पसले वा भर्खर भर्खर चिनेको मान्छेसँग एक वाक्य बढी बोल्न सक्नुहुन्छ। जाबो यति गर्नाले पनि तपाईको आत्मविश्वास धेरै बढ्न सक्छ। तर यदि तपाईलाई डर हटाउन मन छ भने धेरै हतार पनि नगर्नुहोस् है। यदि तपाईलाई चिन्ता चाहिँ भइरहेको छ तर तपाईले यसलाई भित्र दबाएर मात्र राख्न खोज्नुभयो भने पछि यो रक्सी पिउने, चुरोट खाने जस्ता नराम्रा र हानिकारक बानी भएर निस्किन सक्छन्। यसो गर्नुको सट्टा बरु तपाई केही समय रिस उठेको मान्छेबाट टाढा जान सक्नुहुन्छ र आफूलाई चित्त नबुझेको वातावरणलाई छोडेर केही समय परै बस्न सक्नुहुन्छ। तपाई र कोही बीच कुरा मिलेको छैन भने यस्तो तनावयुक्त स्थितिमा तपाईले प्राय शक्तिमा भएको मानिसको कुरा खुरुखुरु मान्नुहुन्छ। तपाई पहिला त्यो व्यक्तिले भनेको कुरालाई आत्मसात गरेर अनि बल्ल आफ्नो लागि बोल्नुहुन्छ। त्यसैले अर्को व्यक्तिले तपाईबाट फाइदा उठाउन सक्छ र यसबाट बच्नको लागि तपाईले गर्न सक्ने एउटा कुरा भनेको चाहिँ अर्को व्यक्तिको कमजोरीलाई केलाउने खालको कुनै प्रश्न सोध्नु हो। यसो गर्नाले तपाईको संवादलाई अलि अर्कै दिशामा लिएर जान्छ र यदि तपाईलाई त्यो अर्को व्यक्तिले उल्टै प्रश्न सोधेर झुलाउन खोज्यो भने पनि तपाई आफ्नै कुरामा अडिग रहेर कुरा गरिरहनुहोस्।
र यदि कुनै विवादमा अर्को व्यक्ति बढी भावनात्मक भयो भने तपाईँ त्यो भावनालाई मतलब नगर्नुहोस् र बरु केही प्रश्न सोधेर त्यो व्यक्तिलाई फेरि त्यही विवादमा फर्काउनुहोस्। कोही कोही व्यक्ति तपाईँले प्रश्न सोधिसकेपछि पनि आफ्नो भावनाकै आधारमा विवाद गर्छन्। यसो हुँदा तपाईँले एकछिन संसारलाई उनीहरूको आँखाबाट हेर्नुपर्छ र आफूले उनीहरूलाई पनि कुनै तरिकाले फाइदा हुने कुरा गर्नुपर्छ। त्यसैले यदि तपाईँलाई तनावयुक्त स्थितिमा आफूले खोजेको कुरा चाहिएको छ भने तपाईँले अर्को व्यक्तिलाई पनि फाइदा हुने कुरा गर्न सक्नुहुन्छ, जसले गर्दा दुवैजनालाई फाइदा हुन्छ। यसरी यदि दुईजना बीच ठुलै झगडा नै भइरहेको छ भने पनि तपाईँले त्यो व्यक्तिलाई यसो गरेर साथी बनाउन सक्नुहुन्छ। तपाईँलाई यदि केही कुरा आफ्नो फाइदाको लागि चाहिएको छ, जस्तै भनौँ तपाईँलाई कुनै जागिर पाउन मन छ वा कुनै सामग्री बिकाउन मन छ भने तपाईँले यी दुई तरिका अपनाउन सक्नुहुन्छ। एक नम्बरमा आउँछ, तपाईँले भनेको मान्नाले अर्को व्यक्तिलाई के फाइदा हुन्छ भनेर देखाइदिनुस्। दोस्रो नम्बरमा आउँछ, तपाईँले भनेको नमान्नाले अर्को व्यक्तिलाई के बेफाइदा हुन्छ भनेर देखाइदिनुस्। यदि तपाईँले यो दुईटै कुरा राम्रोसँग देखाउन र बुझाउन सक्नुभयो भने तपाईँले अर्को व्यक्तिलाई सजिलै आफ्नो कुरामा सहमत गराउन सक्नुहुन्छ। जस्तै तपाईँलाई व्यवसाय गर्दा कुनै सामान बेच्न मन छ वा कुनै समूहमा आफ्नो प्रभाव पार्न मन छ भने तपाईँको कुरा मान्दा उनीहरूलाई हुने फाइदा मात्र नभई तपाईँको कुरा नमान्दा उनीहरूलाई हुने घाटाको बारेमा पनि कुरा गर्नुपर्छ। अरूले नचाहिने र वाहियात भन्ने कुरालाई पनि तपाईँले आफ्नो फाइदाको स्रोत र साधन बनाउन सक्नुहुन्छ। पटक्कै नचाहिने कुराहरू जस्तै फोहोरहरूको प्रयोग गरेर पनि विकसित देशहरूले पिउने पानी समेत बनाएका छन्। यसै गरी तपाईँको जीवनमा पनि कुनै असफलता आयो भने तपाईँ दुखी हुन सक्नुहुन्छ, तर बुद्धिमान व्यक्तिहरूले जस्तो नराम्रो परिस्थितिबाट पनि आफूलाई फाइदा निकालेर प्रगति गर्न सक्छन्। तपाईँका वरिपरिका व्यक्तिले जे भने पनि तपाईँले चाहिँ जस्तो नराम्रो परिस्थितिमा पनि आफ्नो प्रगति हुने सम्भावना देख्नुपर्छ। आफूलाई यसरी प्रश्न गर्नुहोस्, मलाई सबैभन्दा मन नपर्ने कुरालाई मैले आफ्नो लक्ष्य पुरा गर्ने बाटोमा कसरी प्रयोग गर्न मिल्छ त? तपाईँ भित्र एकदम बाठो र बुद्धिमान हुन सक्नुहुन्छ, तर बाहिर अरूको अगाडि चाहिँ तपाईँले सधैँ आफू खासमा भएको भन्दा कमजोर नै देख्नु उचित हुन्छ। तपाईँको कोही मालिक छ भने तपाईँ उसँग मुखमुखै नलागेकै ठिक हुन्छ। तपाईँ आफ्नो मालिकभन्दा जति जान्ने र बुद्धिमान भए पनि यदि तपाईँलाई उनीहरूबाट फाइदा लिन मन छ भने सधैँ उनीहरूको तल नै बस्नुपर्छ र आफू चाहिँ सुटुक्क आफ्नो काम गरिरहनुपर्छ। तपाईँहरू कतिजना आफ्नो मालिकले तपाईँलाई काममा पेलेको देखेर दिक्क हुनुहुन्छ होला। याद गर्नुहोस् कि तपाईँ आफ्नो मालिकको अगाडि त सधैँ इमान्दार कामदार जस्तो हुनुपर्छ, तर तपाईँले आफ्नो मालिकको कमी कमजोरीको प्रयोग गरेर आफ्नो फाइदा समेत निकाल्न सक्नुहुन्छ। यो अफिसहरूमा मात्र नभई जीवनका अरू जस्तो सामाजिक स्थितिमा पनि काम लाग्न सक्छ। तपाईँलाई यदि यी तरिकाहरू सहयोगी लाग्यो भने हामीलाई कमेन्टमा भन्न नबिर्सिनुहोला है। त्यसै गरी यो भिडियो मन परेमा यसलाई लाइक गरेर आफ्ना मिल्ने साथीहरूसँग सेयर गर्न पनि नभुल्नुहोला है। जाँदा जाँदै हाम्रो च्यानलको कुनै पनि भिडियो नछुटाउन यसलाई सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। हामी यस्तै रोचक र रमाइला भिडियो लिएर फेरि पनि आउनेछौँ। धन्यवाद।